जो हराइराखेको बाबु छ नि, जो निर्भीक तामाङ, उसलाई छिटै चाँडै भेटियोस् भनेर चाहिँ अब उसैको नाममा चाहिँ यसरी लगाइराखेको छ।
भनेपछि आजको पूजा यो अर्थले हामी बुझ्न सक्छौँ कि निर्भीक तामाङको लागि पनि यहाँहरूले पूजा लगाइराख्नु भएको छ होइन त, छिट्टै भेटियोस् भनेर।
हो हो, हजुर हजुर।
जस्तो अन्शु वर्मा भाइ, यो सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
एकदम लगभग एक्टिभ नै छु।
अहिले एकजना बच्चा हराएको केसले जस्तो उहाँले भनिहाल्नु भयो होइन, यो केसलाई कसरी नियालिराख्नु भएको छ, थाहा पाउनु भएको छ ल तपाईँले?
हजुर, म प्रथम त सबै आमा बुवाहरूलाई एउटा सन्देश दिन चाहन्छु क्या। यो हामी 21st सेन्चुरीमा आगमनमा छौँ होइन, 21st सेन्चुरीमा छौँ हामी। तर सबैले अब सोसियल मिडिया भन्ने बित्तिकै हुरुक्क हुन थाल्यो क्या। सोसियल मिडिया भन्ने बित्तिकै मेरो छोराको, मेरो बच्चा कहाँ छ, मेरो छोरा कता खेलिरहेछ, मेरो नानी कता गएको छ, त्यतातिर ध्यान भन्दा पनि मैले कसरी भाइरल हुने, मैले कसरी पोस्टतिर हाल्ने भन्ने त्यतातिर मान्छेहरूको ध्यान बढी गइरहेछ। मैले एउटा कुरा के राख्न चाहे, आफ्नो छोराछोरीभन्दा ठुलो केही पनि हुँदैन क्या आमा बुवाहरूको लागि, उहाँहरूको खुसीको लागि। त्यही भएर तपाईँहरू बाहिर कतै निस्किराख्नु भएको छ भने छोराछोरीहरूलाई आफूसँगै लिएर जानुहोस्। स्कुलमा कतै ढिला भयो भने होइन उहाँहरूलाई कसरी हुन्छ चाँडै घर लगेर जाने भनौँ न, जे जे भए पनि केयर चाहिँ गर्नु पर्यो। धन्यवाद।
आज अन्शु वर्मा सर केही सहयोग लिएर संयुक्त अपाङ्ग आवाज केन्द्रमा आउनुभएको छ। के के सहयोग लिएर आउनुभयो?
आज चाहिँ हामीले चामलहरू र चिउराहरू, रासनहरू चाहिँ लिएर आएको छौँ।
कसरी आउनुभयो त? धेरै आश्रमहरूमा त तपाईँ पुग्नु भएको छ, यो आश्रमसम्म चाहिँ कुन बाटोबाट अथवा यहाँ अलि गाह्रो छ भन्ने अवस्था थाहा पाएर आउनु भएको थियो कि केही विशेषले आउनु भएको थियो नि आज?
यहाँ चाहिँ अब मलाई भनौँ न खबर आएको आज चाहिँ अब बालबच्चाहरूको सहयोगको लागि चाहिँ साथ दिने महायज्ञ लागिरहेको छ र अब जहाँ बाल आश्रमका बच्चाहरूलाई मेरो आवश्यकता छ त्यहाँ मैले नपुग्ने त कुरै भएन नि।
तपाईँ आउँदाखेरि यहाँका बच्चाहरूले चाहिँ कस्तो रेस्पोन्स दिए नि?
एकदम उहाँहरू एकदम हर्षित हुनुहुन्छ होइन, एकदम एकदम हजुर।
ए चिन्नु भएको छ तपाईँलाई?
अनि म अब उहाँहरू चाहिँ भनौँ न एउटा सबैको अनुहारमा आशा थियो, अब अन्शु वर्मा आएको छ, अन्शु वर्मा दाइ आउनु भएको छ, अवश्य केही न केही लिएर आउनु भएको होला होइन।
के भन्नुभएको थियो?
किनभने अब म कतै गए पनि होइन बच्चाहरूको मुहारमा मुस्कान छोडेरै आउँछु, वृद्धाश्रमका आमा बुवाहरूको मुहारमा मुस्कान छोडेरै आउँछु, त्यही भएर एकदम खुसी हुनुहुन्थ्यो।
आज भव्य र सभ्यका साथ पहिलो दिन होइन, भागवत महायज्ञको पहिलो दिन निकै राम्रो कार्यक्रम गर्नुभयो। कस्तो रह्यो आज कार्यक्रम, थोरै समीक्षा गरौँ न।
कार्यक्रम आज चाहिँ एकदम राम्रो पनि भयो। जस्तै हाम्रो अन्शु सर, हाम्रो नानी बाबाहरूले त टिकटक धेरै हेर्नुहुन्छ होइन, अन्शु सर आउनुभएकोमा झन् धेरै राम्रो खुसी लाग्यो। अब हाम्रो पत्रकार दाईहरू आउनुभएको छ, एकदम माहौल अहिले चाहिँ अब आज चाहिँ अब पहिलो दिन अब जस यतिको अब माहौल तत्तिको छ भनौँ न। अब यो चाहिँ खास अब नानी बाबुहरूको लागि वर्तमान गुन्यु चोलो, साथै जो हराइराखेको बाबु छ नि, जो निर्भीक तामाङ, उसलाई छिटै चाँडै भेटियोस् भनेर चाहिँ अब उसैको नाममा चाहिँ यसरी लगाइराखेको छ।
भनेपछि आजको पूजा यो अर्थले हामी बुझ्न सक्छौँ कि निर्भीक तामाङको लागि पनि यहाँहरूले पूजा लगाइराख्नु भएको छ होइन त, छिट्टै भेटियोस् भनेर।
हो हो, हजुर हजुर।
जस्तो अन्शु वर्मा भाइ, यो सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
एकदम लगभग एक्टिभ नै छु।
अहिले एकजना बच्चा हराएको केसले जस्तो उहाँले भनिहाल्नु भयो होइन, यो केसलाई कसरी नियालिराख्नु भएको छ, थाहा पाउनु भएको छ ल तपाईँले?
हजुर, म प्रथम त सबै आमा बुवाहरूलाई एउटा सन्देश दिन चाहन्छु क्या। यो हामी 21st सेन्चुरीमा आगमनमा छौँ होइन, 21st सेन्चुरीमा छौँ हामी। तर सबैले अब सोसियल मिडिया भन्ने बित्तिकै हुरुक्क हुन थाल्यो क्या। सोसियल मिडिया भन्ने बित्तिकै मेरो छोराको, मेरो बच्चा कहाँ छ, मेरो छोरा कता खेलिरहेछ, मेरो नानी कता गएको छ, त्यतातिर ध्यान भन्दा पनि मैले कसरी भाइरल हुने, मैले कसरी पोस्टतिर हाल्ने भन्ने त्यतातिर मान्छेहरूको ध्यान बढी गइरहेछ। मैले एउटा कुरा के राख्न चाहे, आफ्नो छोराछोरीभन्दा ठुलो केही पनि हुँदैन क्या आमा बुवाहरूको लागि, उहाँहरूको खुसीको लागि। त्यही भएर तपाईँहरू बाहिर कतै निस्किराख्नु भएको छ भने छोराछोरीहरूलाई आफूसँगै लिएर जानुहोस्। स्कुलमा कतै ढिला भयो भने होइन उहाँहरूलाई कसरी हुन्छ चाँडै घर लगेर जाने भनौँ न, जे जे भए पनि केयर चाहिँ गर्नु पर्यो।
ठिक छ, यो रह्यो निर्भीकको पाटो होइन।
हजुर,
अब जस्तो आजको यो कार्यक्रममा तपाईँ आउनुभयो भने कस्तो लाग्यो यहाँलाई यसो हेर्दाखेरि चाहिँ?
एकदम खुसी लाग्यो सर, किनभने यो बालबालिकाहरूको मुहारको मुस्कान हेर्ने बित्तिकै म एकदम खुसी भएँ क्या।
होइन, म कतै बाहिर ठुलो कार्यक्रम होइन, ठुलो मेला महोत्सवमा गएर त्यति खुसी मिल्दैन जति यी बाल आश्रमका बच्चाहरूको मुहारमा।
होइन, उहाँ होइन, उहाँ बाल होइन, के गरे तपाईँले?
होइन, मैले सरी होइन, उहाँ चाहिँ आश्रमका बच्चाहरूको लागि चाहिँ एकदम खुसी लाग्यो।
तपाईँ त्यसरी नहेर्नु न यार, मजाक गरे। अनि अन्शु वर्माले आफ्नो साथीहरूको आज शीर्षक आउने भयो कि अन्शु वर्माले चाहिँ मजाक मजाकमै तिलक के अरे तिलबहादुर दाईको नाकै पच्काए।
सरी,
त्यो होइन, झुकेर लागेको।
होइन, मजाक त एउटा बाई मिस्टेकली लागेको होइन।
ठिक छ, हजुर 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 हजुर।
जस्तो दाई, अनि जस्तो अन्शु वर्माको बारेमा चाहिँ तपाईँलाई के थाहा छ पहिला?
मलाई धेरै थाहा छ। उहाँले अब वृद्ध, म अघि भनिसक्नु, वृद्ध अनाथ आश्रमहरूमा जहाँ भोकै भएका छन्, जहाँ हरेक ठाउँमा, जस्तै अब भुइँचाला पीडितहरूदेखि लिएर बुढाबुढीहरू सबै ठाउँ, तर यहाँ चाहिँ टेकाउन गाह्रो थियो, तर उहाँ आज यहाँ पाइलो टेकिदिनु भयो, त्यही चाहिँ खुसी लागेको छ क्या।
अन्शु वर्मा जतिखेर टिकटकमा हुनुहुन्थ्यो नि, आउनुहुन्थ्यो नि लाइभमा, बेलुका 8 बज्न लागिसक्यो लाइभमा आउनु होइन, याद छ केही त्यस्तो कुराहरू?
उहाँको हेरिराखेको हुन्छ। छ छ छ लाइफमा आइदिनु ल, छिटो छिटो भट्टाभट एकले एले बीले बीले भट्टाभट भट्टाभट भन्ने उहाँले चाहिँ, एले बिले एले बिले बिले एले यसो भट्टाभट भनेर भन्नुहुन्छ लाइफमा, अनि गइरहन्छ क्या त्यो पनि।
ल भन्नुहोस् त, एकचोटि भन्नुहोस् त, कसरी भन्नुहुँदो रहेछ मलाई बताइदिनुहोस् त। अनि तपाईँले पनि ट्राई गर्ने कोसिस गर्नुभयो कि भएन?
होइन, ट्राई त उहाँलाई पनि गरेको हो होइन, ट्राई त उहाँलाई पनि गरेको हो, किनभने अब तर उहाँ र मेरो साथी थिएन नि त, म पनि टिकटकको सानोतिनो भए पनि एउटा थोरै
एकचोटि फेरि त्यसलाई अलिकति रि गरेर प्ले गरौँ न। एले केलाई रे
एले बिलाई बिले एलाई बि एले बिले त्यस्तै चाहिँ क्या उहाँले चाहिँ भट्टाभट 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 हो कि
उहाँले भने सही हो।
होइन, अब यस्तो अब हामीले चाहिँ जसरी पनि अब भनौँ न आफ्ना भ्युवर्सहरूलाई एट्र्याक्ट गर्ने एउटा पोइन्ट हो होइन।
एक्लै गर्ने
पछिल्लो समय तपाईँले एउटा म्युजिक भिडियो पनि बजारमा ल्याउनु भएको रहेछ होइन, अहिले चर्चाको विषय रहेको छ त्यो पनि।
हजुर हजुर सर,
के छ खास त्यसको अहिले पछिल्लो समय जसरी तपाईँले ल्याउनु भयो नि त्यो म्युजिक भिडियो, बजारको अवस्था के छ, बजारको जुन हाम्रो नेपाली जनताले के भनिरहेका छन् त्यो?
हजुर सर। यस्तो छ सर, मैले लगभग दर्जनौँ म्युजिक भिडियोहरू पनि गरेको छु होइन, अनि एकदमै साथ पाएको छु, एकदमै माया पाएको छु सबैको होइन। लगत्तै म एउटा कुरा खोल्न चाहेँ भर्खरै, म अब लगभग एक हप्तापछि मेरो आफ्नो बर्मा नोटबुकको एउटा फ्याक्ट्री छ, एक हप्तापछि चाहिँ मैले किर्तिपुरमा त्यसको ब्रान्च राखिरहेको छु। र बर्मा नोटबुकको मैले किन कुरा राखेको भन्दाखेरि त्यो हाम्रो कञ्चनपुरमा फ्याक्ट्री छ, लगभग मैले करोडौँ रुपियाँ लगाएर त्यो फ्याक्ट्री हालेको छु। एउटा सानो कपी उद्योग मात्रै नभइकन त्यसको लगभग हामीले 10वटा ब्रान्च जति खोल्ने निर्णय गरेको छु र त्यसमा 2-3वटा ब्रान्च भइसकेको छ पश्चिममा, र यता चाहिँ हामीले किर्तिपुरमा लगत्तै एक हप्तामा खोल्न गइरहेको छु। त्यहाँबाट प्रफिट उठ्ने जति पनि पैसाहरू या जति पनि रकम हुन्छ त्यसको 25% हामी त्यस्ता बालबालिकाहरूको लागि छुट्याएको छौँ जसले पैसाकै अभावमा स्कुल जान पाउनु भएको छैन र किताब कपीहरू पाउनु भएको छैन।
त्यो राम्रो राम्रो काम पनि रहेको छ।
हजुर हजुर सर।
अब नेक्स्ट के आउँदैछ तपाईँको? आम दर्शक श्रोताले कहिले हेर्न पाउनेछन् अर्को गाना या कुनै एउटा?
अर्को गीत चाँडै अब हाम्रो प्रमोद खरेल सर र हाम्रो रोशन सिंह सरसँगको आइरहेछ नयाँ गीत।
अब म तपाईँसँग एउटा कुराकानी गर्न चाहन्छु। जस्तो आजको यो जुन निर्भीक तामाङको लागि पनि भन्नुभयो, तर हामीले त कतै फोटोसोटो कतै देखेनौँ नि, के हो नि खास?
होइन, फोटो भर्खर आइपुग्यो, भर्खर आइपुग्यो, भर्खर आइपुग्यो, अब टाँसौँ यो भोलि टाँस्ने, भर्खर आइपुग्यो, भर्खर।
भर्खर आइपुग्यो। ए अब चाहिँ टाँस्ने
अब किनभने यो पेस्टले ढिलो गरिदियो कि ढिलो
के कारणले खास फोटोहरू आउन ढिलो भएर रहेछ?
होइन, यो त रातारात भयो नि त। अब मान्छेहरू टाइम भने पेस्टले पनि अब उसको पनि अब ऊ पनि एउटा मान्छे हो होइन, अब रात दिन नसुतिकन उभिरहेको छ, त्यही भएर अहिले भर्खर मात्रै ल्याइ आइपुगेको छ, फोटो त्यहाँ आइपुगेको छ भर्खर।
चैत दसैँ
अब हामी गर्छौँ।
कति दिनसम्म कार्यक्रम चल्छ, के के छ थोरै बताउन तयारी।
यो 7 दिनसम्म हो। र अब हामी यहाँ बस्ने पनि एक वर्ष मात्रै छ। र मैले कति पनि भने तर उहाँहरूलाई पनि उहाँलाई पनि थाहा छैन, म त आफै मर्न हिँडेको मान्छे, पशुपति आर्यघाटमा आफै हुर्केको मान्छे। अब
होइन, यहाँको समस्याहरू सुनाइदिनुहोस् न, अन्शु वर्माजीले समाधान गर्न सक्नुहुन्छ कि?
त्यस कारणले गर्दाखेरि अब भाडा तिर्न पनि अब सकेको छैन। अब भोलि अब यो एक वर्षपछि कहाँ जाने हो? र हामीले चाहिँ अब जो जो बित्नु भएको छ उहाँहरूको नाममा पनि यो लगाएर एक दुई पैसा आयो भने नानी बाबुहरूको लागि एउटा घाँस बाँस कपास भन्छ नि, घाँस बाँस कपासको लागि पनि नानी बाबुहरूको लागि एउटा केही हुन्छ कि भनेर यसरी उ गरेको हो। र 2080ले जे जे भयो, 81ले चाहिँ राम्रो, सबैलाई शान्त होस्, देशमा हत्या हिंसाबाट बन्द होस्, सबैबाट चाहिँ राम्रो होस्। र 81ले सबै हाम्रो देश, हाम्रो प्यारो नेपाललाई चाहिँ, देशलाई चाहिँ राम्रो हुन् भनेर चाहिँ अब यही कारणले पनि यो लगाएको हो।
यहाँका केही समस्याहरू छन् भने उहाँलाई राख्दा हुन्छ।
समस्या यहाँ धेरै छन्, हेर्नुहोस्, महिनामा 1100 केजी चामल लाग्छ, वर्षमा 3,60,000 भाडा तिर्नुपर्छ मैले। अब स्कुलमा मैले 3टा 4वटा बच्चाको मैले एक्जाम फी मैले तिर्न नसकेर मैले सर्टिफिकेट निकाल्न सकेको छुइनँ। अब यस्तै हो के, अब भर्ना गर्नु पऱ्यो। अब यस्तै यस्तै कुराहरू धेरै छन्। कुराहरू चाहिँ अझै 16 वर्ष भयो, 10जना जाहिर खाने बनाएँ, आज यिनीहरूको कोही पनि छैन, न बाउ न आमा, यिनै हुन्, तपाईँ हाम्रै हुन्। र अब आज उहाँ आइदिनु भयो, धेरैवटा आश्रममा जानुभयो होला, तर उहाँ यहाँ आइदिँदाखेरि उहाँलाई कस्तो लाग्यो, बच्चाहरूले कसरी मन पराए पराएन भनेको बच्चाहरूले त हेरिसके अघि नै, मन पराइसकेका छन् होइन। र उहाँ यहाँ आउनु नै ठुलो कुरो हो, किनभने यसरी जोडिने हो क्या, थोपा थोपाले एउटा समुद्र बन्छ, थोपा थोपाले एउटा नदी बन्छ।
अन्शु वर्मा सर, जस्तो उहाँले समस्या सुनाउनु भयो नि आश्रमको धेरै कुराहरू, यावत कुराहरू त नेपाल सरकारबाटै हुनुपर्ने होइन र भने यस्ता अनाथ बेवारिसे बालबालिकाहरूको सुरक्षा त भने।
हजुर हजुर। अब यस्तो छ सर, अब धेरैले संस्थाहरू पनि अब चलाइराख्नु भएको छ बाल आश्रमका बच्चाहरूको लागि होइन, अब डोनेसनहरू उठाएर सहयोग गर्ने भनेर। तिनी अब अरूको बारेमा त म अब केही नबोलौँ होइन, तर मैले देखेको जति आश्रमहरू मलाई कसैले होइन ए त्यो त्यतातिरको आश्रममा तपाईँले जाँदा राम्रो हुन्छ, कसैले एउटा सानो मेसेज गरिदिँदा पनि इभन मैले आफ्नो हरेक कामहरू छोडेर त्यहाँ पुग्छु र आज पनि यहाँ पुगेको छु र आज उद्घाटन समारोहमा केही रासनहरू लिएर आएको छु भने उहाँलाई मैले बापनमा पनि म बालबच्चाहरूको लागि केही न केही लिएर आउनेछु।
तपाईँको पुस्तकहरू के अरे कपी कारखाना तपाईँले चलाइरहनु भएको छ अहिले, त्यहाँ कपीहरू यहाँका बच्चाहरूले पाउँछन् कि पाउँदैनन् त?
हजुर हजुर, एकदम पाउँछ सर। अब नयाँ शैक्षिक वर्ष लागेको छ र हाम्रो बर्मा नोटबुकको जति पनि कपीहरू अब यो मार्केटमा आइरहेको छ काठमाडौँमा, लगभग लगभग यहाँको जति पनि आश्रम छ म सबैतिर जान्छु। लगभग
तपाईँलाई कतिको चाहना हुन्छ अथवा इन्ट्रेस्ट भनौँ न, पूजा आजामा जाने होइन, यस्तै महायज्ञतिर आउने होइन, त्यो चाहिँ कतिको चाहना छ तपाईँको? चाहनाको विषय हो कि
म एउटा कुरा के भन्न चाहन्छु, मान्छेहरूले भगवान खोज्नलाई कहाँ कता कता लाखौँ होइन किलोमिटर लाखौँ टाढा टाढा गएर भगवान खोज्न जान्छन्। म भगवानलाई हाम्रै मनमा भन्छु क्या, भगवान हाम्रो मनमा हुनुहुन्छ, हाम्रो आमा बुवाको एउटा रूप हो क्या, आमा बुवा नै हाम्रो भगवान हो। र मैले कसैको लागि राम्रो गरिरहेको छु र त्यो मान्छे खुसी छ भने त्यही स्वर्गको प्राप्ति जस्तै लाग्छ क्या मलाई। भने मैले यहाँ आउनु भनेको मेरो बालबच्चाहरूको लागि, यहाँका बाल आश्रमका बालबच्चाहरूको लागि म भनौँ आएको छु र मैले आस्थामा एकदम ध्यान दिएको छु। मतलब मलाई भनौँ न यो पूजापाठ यतात्यता मलाई एकदमै राम्रो लाग्छ, भनौँ न एउटा नयाँ वातावरण जस्तो लाग्छ क्या।
भनेको धार्मिक आस्था भन्दा पनि सामाजिक आस्था चाहिँ बढी तपाईँ।